मैले जे गल्ती गरेँ तपाईँले त्यो नगर्नु है। इन्डियाबाट सामान ल्याउँदाखेरि मैले धेरै गल्ती गरेँ। मैले सुरुचोटि गर्दाखेरि गल्ती भयो, गल्ती हुँदो रहेछ होइन। धेरै कुरा खोज्दा हेर्दाखेरि पनि तपाईँको कतिपय मिस्टेकहरू हुन्छ र मैले के गल्ती गरेँ तपाईँहरूलाई त्यो गल्ती नदोहोऱ्याउन अथवा तपाईँले त्यो गल्ती चाहिँ कसरी एभोइड गर्नु भनेर चाहिँ हजुरलाई मैले यो भिडियो बनाइरहेको छु होइन। मैले चाहिँ आफूले अब यो पर्सनल एक्सपिरियन्सबाट चाहिँ हजुरलाई म सुनाउन गइरहेको छु। म कतै यो च्याट जिपिटीबाट लेखेर सारेर पोइन्ट म बुझाउँदिनँ तपाईँलाई, त्यसरी म तपाईँलाई बकाइदा जे मैले फेस गरेँ हजुरलाई म त्यही कुरा बुझाउने हो। र यो भिडियो तपाईँलाई मलाई कमेन्ट धेरैजना भन्नुहुन्छ भिडियो पुरै देखाउनु न, किन आधी देखाएको भन्नुहुन्छ। टिकटकमा म पुरै 15-20 मिनटको भिडियो हाल्न मिल्दैन, मतलब त्यत्रो लामो हुँदैन। तपाईँलाई म के भन्छु भने जो हेर्दै हुनुहुन्छ यहाँ टिकटकमा, यही माथि मैले मेरो युट्युब च्यानलको नाम दिएको छु लर्न एन्ड अर्न नेपाल, त्यहाँ गएर तपाईँले यो भिडियो हेर्नुहोस्, पुरै भिडियोको लिङ्क हुन्छ। मैले यहाँनिर छोटो हजुरलाई अलिकति यस्तो यस्तो हो है भनेर बताइदिने हो, तपाईँले पुरै भिडियो युट्युबमा गएर हेर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ हेर्दै हुन्छ भने तपाईँ युट्युबमा जानु होला है त। ल सुरु गरौँ भिडियो। अब हामी के कुरा गर्छौँ भन्दाखेरि जस्तै मैले तपाईँको सामान ल्याउने बेलामा अथवा जब इन्डियाबाट मैले सामान ल्याउँदै थिएँ, ल्याइसकेँ, बेचेँ, अब सबभन्दा मैले गल्ती गरेँ सुरुमा एउटा मैले मिस्टेक के गरेँ भन्दाखेरि मैले सप्लायरबाट चाहिँ एकैचोटि धेरै सामान मगाएँ। That's my mistake. के मिस्टेक गरेँ मैले होइन, हुन त केही फरक परेन, सामान त ओरिजिनलै आयो, तर कतिपय केसमा के हुन्छ जस्तै मैले अब सप्लायरले मलाई भिडियो कल गरो, उसले भिडियो कल गरेर मलाई सामान देखायो, ठिक छ मैले त्यो सामान पत्याएँ, मलाई राम्रो लाग्यो सामान, तर अब भिडियो कल गरेर मैले सामान त राम्रो लाग्यो, मैले त्यसलाई पठाइदिएँ पनि भने, तर भरे उसले पठाउँदाखेरि ठ्याक्कै सामान चाहिँ एउटै एउटै हो, तर हल्का अलिकति लो क्वालिटीको आइदियो। त्योभन्दा समस्या भयो नि त, आफूले अब ठ्याक्कै त्यही हेरेर मगाएको हुन्छ, तर अन्तिममा अब सामान त एकदम सेम। तपाईँको यो घडी मेरो होइन रोलेक्सको घडी हो, कपी हो, त्यस्तो फुइलाउँदिनँ म, कपी हो, तर तपाईँको अब मलाई देखाउँदाखेरि उसले ओरिजिनल घडी देखायो, तर आउँदाखेरि यस्तो आयो होइन, हो त्यस्तो हुन्छ। मैले सानो इक्जाम्पल दिएको तपाईँलाई बुझाउनको लागि भने त्यस्तो कुरा हुन्छ। त्यही भएर तपाईँले चाहिँ अब यो के बुझ्न सक्नुहुन्छ भन्दाखेरि जस्तै सामान मगाउँदाखेरि सुरुमा चाहिँ हजुरहरूले अब बरु टाइम लागोस् होइन, तर एक पिस चाहिँ मगाउनु क्या, एक पिस मगाउनुहोस्, त्यसलाई मजाले हेर्नुहोस्, टेस्ट गर्नुहोस् होइन, स्याम्पल देखाउनुहोस् मान्छेहरूलाई, त्यही सामान देखाउनुहोस्, एक दुई पिस मगाउनु, तिन चार पिस मगाउनु, धेर भन्दिनँ, तिन चार पिस मगाउनुहोस्, सबै स्याम्पल देखाउनु, ल ठिक छ है यही सामान मलाई यही क्वालिटीको प्रड्युस गरिदिए भने चाहिँ मात्रै तपाईँ एक प्रकारले भित्रबाट नै स्योर हुनुहुन्छ र उसले त्यो सप्लायरले पनि त्यही अनुसारको सामान उसले पब्लिस गर्छ। नभए अब एकैचोटि नहेरेको भरमा एकैचोटि मैले चाहिँ 200 पिस ल्याएको थिएँ होइन, 200 पिस ल्याएको थिएँ, तर मलाई त्यसमा अलिकति खासै फरक त परेन, जस्तो भनेको थिएँ त्यो सामान त त्यस्तै आयो, तर कतिपय केसमा सबैजना कस्टमरलाई त्यो सामान नआउन आउला भन्न सकिन्न। त्यही भएर चाहिँ हजुरहरूले सबभन्दा सुरुमा first mistake to avoid भनेको चाहिँ always order a sample before importing हो। तपाईँलाई यो कुरा थाहा होला होइन, तर मलाई पनि थाहा थियो। कतिपय केसमा चाहिँ अब एउटा सामान मगाएर तपाईँको आउने 10 15 20 30 दिन लाग्थ्यो, मलाई मेरो सामानको पुरै डिमान्ड आइरहेको थियो होइन, पुरै हतार छ न मलाई बेच्नुपर्ने थियो, त्यही कारणले मैले चाहिँ अब जस्तो सुकै होस् भनेर मगाएँ। किनभने तपाईँको एउटा सामान आउन लाग्छ तपाईँको 12 13 14 दिन, अब तपाईँको यता ट्रान्सपोर्टले ल्याइदिन, तपाईँको दिल्लीबाट यता मेरो ट्रान्जिट छ यता सिलगढीमा होइन, तपाईँ सिलगढीमै आउन मोटामोटी मलाई 8-10 दिन चाहिँ त्यहीँ लाग्यो, त्यहाँबाट सिलगढीबाट यता ल्याउनु पऱ्यो किशनगञ्ज हुँदै हुँदै तपाईँको मोटामोटी होइन 5-10 भने 15-20 दिन त्यहीँ टाइम जान्छ, भन्सार गर्नुपर्ने हुन्छ, त्यो गर्दा प्याकेजिङ दुनियाँ गर्दाखेरि तपाईँको 15-20 दिन टाइम त्यहीँ जान्छ। त्यही भएर चाहिँ अब रिस्कमा हो, तर भर्सक तपाईँहरूलाई चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि मैले डिमान्ड आइरहेको थियो, हतारमा थियो, मैले रिस्क लिएर बेचेँ, ठिक छ, धन्न म फसिनँ, तर इनकेस अरू तपाईँहरू फस्न सक्नुहुन्छ। अनि त्यही भएर मैले धेरै लम्बाइनेहरूलाई फर्स्ट पोइन्ट हजुरलाई भनेको चाहिँ अब सामान चाहिँ पहिला सुरुमा चाहिँ स्याम्पल हेरेर मात्रै लिनु होला। अब पोइन्ट नम्बर दुई मैले भिडियोमा नै भनेको छु अरू अरू भिडियोमा, तर हजुरलाई फेरि भन्न दोहोऱ्याउन चाहन्छु, हल्का तपाईँलाई म कुरा थपेर भन्छु यो भिडियोमा चाहिँ होइन। जस्तै सुन्नु है, ध्यान दिएर सुन्नु है साथीहरू, तपाईँहरू एकदमै राम्रो च्यानलमा हुनुहुन्छ है, एकदम हजुरलाई म एकदम राम्रो गाइड गर्छु, तपाईँहरूको पैसा लाग्दैन, बगैर फ्रीमा हेर्दै हुन्छ, मजाले फेर्न सुतेर हेर्दै हुन्छ, ल्यापटपमा हेर्दै हुन्छ, आफ्नो ठाउँमा हेर्दै हुन्छ। तपाईँले के बुझ्नु भने नि, तपाईँलाई दिल्लीको सप्लायर यदि है तपाईँको जस्तै एक्सपोर्ट, जस्तै त्यो दिल्लीवाला सप्लायरले एक्सपोर्ट जुन गर्छ जिएसटीवाला, उसले एक्सपोर्ट गर्दाखेरि सिधै तपाईँको नेपालकै अब यता कस्टम एजेन्ट छ भने त उसकै फर्ममा माल काटिदिन्छ, केही लफडा भएन, एक्सपोर्टको जिएसटी त्यसमा लाग्दैन, एक्सपोर्टमा जिएसटी लाग्दैन, तपाईँको सामान जतिको मूल्य अब ट्रान्सपोर्ट चार्ज जोडेर तपाईँको डाइरेक्ट आउने भयो, जिएसटी लाग्ने भएन। तर तपाईँको अब डाइरेक्ट नेपाल आउने चान्स छैन, बिचमा कुनै एरियामा ट्रान्जिट भएर मात्रै आउने रहेछ सामान छ भने त्यस्तो केसमा मेरो त्यस्तै थियो। त्यस्तो केसमा तपाईँलाई मैले के भन्न चाहन्छु भने तपाईँको दिल्लीबाट सिलगढी, मेरो सिलगढी थियो यता पूर्व, दिल्लीबाट सिलगढी आइरहेछ भने तपाईँले त्यसको सामानको 5% जिएसटी दिनुपर्ने हुन्छ त्यही कम्पनीलाई। त्यो किनभने त्यसले बिलिङ बनाउँदाखेरि सिलगढीको फर्ममा माल आउँदाखेरि ट्रान्सपोर्टले त्यहाँ बिल हेर्छ, हेर्दाखेरि यदि एक्सपोर्ट देखेन भने त्यहाँको ट्राफिकले चेक गर्छ नि त सामानहरू त, एक्सपोर्ट देखेन अथवा त्यो फर्मले लिँदैन क्या सामान, ट्रान्सपोर्टले सामान लिँदैन एक्सपोर्ट छैन त्यस्तो छ भने। त्यही भएर एक्सपोर्टको केसमा चाहिँ तपाईँको ट्रान्जिट पोइन्टमा जब सामान आउँछ हो, त्यो ट्रान्जिट पोइन्टमा सामान आएपछि तपाईँको 5% जीएसटी सहित आउँछ। जस्तै 38,000को सामान होइन, 35,000 कतिको सामान भने तपाईँको 38,000 समथिङ कति हुन जान्छ जीएसटीहरू गरेर। त्यो भएर तपाईँको सामान त्यहाँ आएपछि मात्रै तपाईँले चाहिँ यता नेपाल ल्याउन मिल्छ। अब तपाईँलाई म नयाँ ट्रिक भन्छु, तपाईँलाई कतिपयले थाहा थियो थाहा थिएन, अब सुन्नुहोस्। जस्तै तपाईँको चाहिँ त्यहाँ जुन ट्रान्जिट पोइन्टमा आउँछ नि, ट्रान्जिट पोइन्टमा आएपछि तपाईँले सामान नेपाल ल्याउँछ कुरिसक्यो, तर तपाईँको त्यो जुन एजेन्ट छ, त्यो जुन सिलगढीको एजेन्ट छ, मतलब ट्रान्जिटवाला एजेन्ट, तपाईँको माल उसले लिइदिने, दिल्ली सप्लायरले पठाउँछ उसको फर्ममा, उसले आफ्नो फर्मको खुलाएर उसले सामान राखिदिन्छ र उसले यता नेपाल पठाइदिन्छ। हो, त्यो बिचको मान्छेले चाहिँ के गर्छ भने यो सामान त उसले मलाई यता सिलगढीबाट नेपाल एक्सपोर्ट गरिदिन्छ होइन, यता किशनगञ्ज एक्सपोर्ट गरिदिन्छ सिलगढीबाट मलाई, तर उसले पछि के गर्छ भन्दाखेरि उसले त्यो 5% जीएसटी उसले गभर्मेन्टलाई रिक्लेम गर्छ क्या, मतलब उसले क्लेम गर्छ गभर्मेन्टलाई भने यो फलानु फलानु नम्बरको सामान फलानु फलानु बिल्टीवाला सामान चाहिँ नेपाल एक्सपोर्ट भएको हो, यसको जीएसटी कटाई गरी पाऊँ भनेर उसले निवेदन हाल्छ अदालतमा अथवा गभर्मेन्टलाई। ट्याक्स गभर्मेन्टले त्यो हेर्छ, टाइम हल्का लाग्ला 10, 15, 20 दिन कति छ, त्यो हेरेपछि उसले रिफन्ड पाउँछ पैसा। त्यो जुन 5% जीएसटी छ नि उसले त रिफन्ड पाउँछ भने उसको त्यो पैसा उसले त्यही कमायो हो, त्यस्तो हुन्छ है। मेरो यो केसमा भएको थियो एकचोटि, मेरो भएको थियो, म हजुरलाई त्यस्तो होइन भन्दाखेरि पनि तल परिन्छ भन्ने हुँदैन, जाने कुरा आफूले भएको कुरा भन्ने हो साथीहरू, त्यस्तो हुँदो रहेछ है। त्यसले क्लेम गर्छ जीएसटी, क्लेम गरेपछि तपाईँ त्यसले रिफन्ड पाउँछ पैसा भने तपाईँको 3-4 हजार 5 हजार उसले लियो होइन, त्यो पनि तपाईँको आइसी लियो मेरो मोटामोटी उसले। अनि सोच्नुहोस् आइसी उसले 5,000 भने त मोटामोटी होइन 8-9 हजार उसले आइसी लियो यत्तिकै, 8-9 हजार नेपाली लियो जीएसटी क्लेम गरेर भनेपछि कति कमाउँछ एजेन्टले। यहाँ हेर्नुहोस्, यस्तो यस्तो तपाईँले यदि कानुन थाहा पाउनु भएन भने यस्तो यस्तो हुन्छ। अब मेरो केसमा मेरो ठ्याक्कै अब सामान आउने थिएन नेपाल, त्यही भएर म सुरुचोटि गर्दाखेरि हल्का मलाई यस्तो यस्तो इस्यु, दोस्रोचोटि गरेर त खासै केही समस्या भएन, मैले डाइरेक्ट अर्को एरियाबाट माल मगाउन थालेँ। त्यही हो, जीएसटी उसले क्लेम गर्छ। त्यो कुरामा चाहिँ हजुरले सकेसम्म हजुरले चाहिँ डाइरेक्ट इन्डिया टु नेपालै लिनु होला, ट्रान्जिट पोइन्टहरू बिचमा भर्सक नहोस्। जस्तै यता जोगबनी होइन, रक्सोल धेरै छ नि त्यो एरियाहरू, त्यो एरियाहरूमा चाहिँ गर्दा तपाईँलाई एकदम बेटर हुन्छ है। त्यो मैले भनेको कुरा तपाईँले ध्यान दिएर राख्नु होला, किनभने त्यसलाई मैले एकदम बेटर कुरा भन्ने हो। ल अब जाउँ पोइन्ट नम्बर 3। अब पोइन्ट नम्बर 3 चाहिँ मैले यस्तो खासै कि रट्टा मारेको छैन। अब पोइन्ट नम्बर 3 मैले त सोचेरै भन्नुपर्ने हुन्छ तपाईँलाई, म त बगाइदा होइन, अब यसलाई क्यामेरा ठहराउने अनि सोच्ने हो क्या। अब पोइन्ट नम्बर 3 चाहिँ तपाईँलाई म के भन्छु भने तपाईँको एकदमै राम्रो, तपाईँलाई मैले जोगाउनको लागि, तपाईँ त ठगिन सक्नुहुन्छ नि त, तपाईँ नयाँ हुनुहुन्छ मार्केटमा होइन, बुझ्नुहुन्न। अनि त्यही हो, बट्टा सट्टा तपाईँलाई थाहा छँदैछ, 1.64 दरले काट्छ तिनीहरूले बट्टा। ए एउटा म सानो जोडिदिइहाल्छु यहाँ, तपाईँले अब एजेन्टलाई पे गर्दाखेरि जस्तै उसले 1.65 भन्छ है, उसले 1.65 भन्छ डलर, मतलब के अरे आइसी, एउटा आइसी चाहिँ 1.65 भन्छ। तर तपाईँले त्यो एजेन्टलाई बकाइदा बाक भन्ने, आफूले मनी ट्रान्सफर जाने त्यहाँ एउटा मनी ट्रान्सफर अथवा मनी एक्सचेन्ज भन्ने हुन्छ, त्यहाँ तिनीहरूको 1.64 दरले दिन्छ तिनीहरूले सामान। त्यो चाहिँ ध्यान राख्नु होला, कतिपयलाई याद हुँदैन, सानो सानो अलिअलि कुरा भन्नु, तर अलिअलि पैसाले फरक पार्छ है, त्यो कुरा ध्यान दिनु होला। अर्को कुरा एकदम भेरी इम्पोर्टेन्ट कुरा, यो मेरो कुनै पोइन्ट थिएन, सामान्य हल्का टिप्स टाइपको नलेज। पोइन्ट नम्बर 2 मै छौँ हामी। 1 पोइन्ट नम्बर के थियो? 1 पोइन्ट नम्बर भन्नुहोस्। 1 पोइन्ट नम्बर भनेको तपाईँको चाहिँ सामान होइन, पहिला एउटा स्याम्पल मगाउने, सामान स्याम्पल मगाएर हेर्ने, चेक गर्ने, मजाले मान्छेलाई देखाएर मात्रै लिने। पोइन्ट नम्बर 2, त्योमा एजेन्टले जीएसटी क्लेम गर्न सक्छ र 8-9 हजार रुपियाँ उडाइदिन सक्छ, डिपेन्डिङ अपन the product. अब तपाईँ 1 लाखको माल छ भने त उसले 1 लाख 5% जीएसटी हालेर उसले पैसा लिन्छ, 2 लाख 3 लाख, सोच्नुहोस् त्यो मुलाले कतिको पैसा कमाउँछ। त्यो कुरा तपाईँले ध्यान राख्नुहोस् है, एकदम ध्यान राख्नुहोस्। सानो सानो सामानमा खासै फरक पर्दैन, तर 1-2 लाख 2-3 लाखको सामानमा फरक पर्छ। तपाईँ ठुलो इम्पोर्टर हुनुहुन्छ भने तपाईँलाई यो भिडियो हेर्दै झुकेर तपाईँको भिडियोमा आइहाल्यो, तपाईँले क्लिक गरिहाल्यो भने चाहिँ तपाईँलाई इम्पोर्टेन्ट हुनसक्छ है। अब जाउँ हामी पोइन्ट नम्बर 3मा। पोइन्ट नम्बर 3 भनेको चाहिँ तपाईँले मूल्याङ्कन कम्ती गर्न खोज्नुहुन्छ। तपाईँ मान्छे हेर्नुहोस्, जो मान्छेले पनि पैसा त कम्ती देखाउन खोज्छ र तपाईँको मूल्याङ्कन कम्ती कसरी देखाउने तपाईँलाई म भन्दैछु। भन्सारमा तपाईँको मूल्याङ्कन कम्ती कसरी देखाउने भन्दाखेरि तपाईँले जस्तै सामान मैले मानिलिउँ, मैले एउटा सामान ल्याएको थिएँ, त्यसको मलाई 350 आइसी परेको थियो, मतलब इन्डियन पैसा 350 INR परेको थियो मलाई होइन। अनि मैले जस्तै के गरेँ भन्दाखेरि मैले 350 पक्कै दिइनँ, मूल्याङ्कन हेर्नुहोस् जति रकम छ त्यति रकम त यी पनि दिने होइन, त्यो इलिगल होस् जे होस् त्यो दिने नै होइन, हल्का कम्ती गर्ने नै हो होइन। अब तपाईँलाई 350 आइसी पऱ्यो भने ल होइन, छोड आइसी भन्नु हामी नेपालीमै जाउँ, तपाईँलाई नेपालीमा त्यो सामान 500 पऱ्यो, त्यसरी बुझ्नुहोस्। तपाईँलाई इन्डियाबाट किन्दाखेरि तपाईँलाई त्यो सामान नेपालीमा तपाईँले 500 रुपियाँको दरले किन्नुभयो होइन। अब तपाईँले यता भन्सार मूल्याङ्कन गर्दाखेरि तपाईँले डाइरेक्ट 100 रुपियाँ नराखिदिनुहोस् क्या, तपाईँ त्यो डुब्नुभयो फेरि। डाइरेक्ट मान्छेले के गर्छ भन्दाखेरि ए आखिरी सामान किने हो, कतिमा किने भन्सारलाई के थाहा होइन, भन्सारलाई के थाहा, उसलाई वाल बाल मतलब हुँदैन, उसले त बिल काट्ने हो भनेर सोच्नुहुन्छ कतिपयजना जान्ने भएर मान्छेहरूले। तर उहाँले के बुझ्नुहुन्न भन्दाखेरि भन्सारको छुट्टै रेट हुन्छ एउटा, फलानु सामान फलानु क्याटेगोरीको हो, फलानु यो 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 भनेर सबै रेट हुन्छ। त्यहाँ फोटो बगाएर सबै हुन्छ त्यहाँनिर, इम्पोर्टिङ आउने सामानहरू कुन क्याटेगोरीको हो, फलाम हो कि प्लास्टिक हो कि, त्यही अनुसारको क्वालिटीको तिनीहरूलाई प्राइस लाग्छ। तपाईँको भरे यदि त्यो एस्टिमेटेड प्राइसभन्दा धेरै मुनि देख्यो भने तपाईँलाई त्यसले जरिमाना ठोक्छ है, तपाईँलाई त्यो कम्पनी भन्सारले जरिमाना ठोक्छ, पेनल्टी तपाईँलाई ठोक्छ हो। अनि कम्ती मूल्याङ्कन कहिले नगर्ने, 500को सामान छ भने लु 300सम्म गर्न पाइयो, त्यो पाइन्छ। अलिअलि भन्सारले त्यस्तो खासै त म्याच हुँदैन, अलि 5-10 रुपियाँ 100 रुपियाँ समथिङ भयो भने भन्सारले खासै त नोटिस गर्दैन होला, डिस्काउन्ट होला के होला उसले। तर झ्याम्मै यत्रो यहाँको सामान यहाँ झरेर बेच भन्नु मिलेन नि त, शङ्का लाग्छ भन्सारलाई, शङ्का लाग्यो भने फेरि सक्यो, उसले बकाइदा चेक गर्छ, उसले बिलिङ देखाउनुहोस्, पेमेन्ट स्टेटमेन्ट देखाउनुहोस् भनेर सबै खोज्न थाल्छ उसले, फेरि तपाईँलाई झन् झमेला पर्नुहुन्छ। त्यही भएर मूल्याङ्कन गर्दाखेरि सकेसम्म चाहिँ अलिक धेरै नै कम्ती नराख्नुहोस्, ठिक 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 राख्नुहोस् न। 500को सामान नेपाली छ भने त्यही 300 350 राख्नुहोस् होइन, हल्का कम्ती राख्नुहोस्। अनि तपाईँको त्यही एमाउन्टमा चाहिँ अब 30%, मेरो त के भन्दाखेरि मेरो ठ्याक्कै लग्जरी गुड्समा आइटम हालिदियो भन्सारले होइन। अब समस्या हेर्नुहोस्, 30% ड्युटी अनि 10% ES excise duty होइन, अनि 13% भ्याट। फेरि तपाईँको जस्तै 2 लाखमा 30% जोड्छ जति भयो, त्यसमा 10% जोड्छ ES duty, त्यसमा 10% जोडेपछि जति आउँछ त्यसमा 13% भ्याट। तिनीहरूको त्यो यसरी हुन्छ नि क्युमुलेटिभ भएर जान्छ तिनीहरूको जुन क्यालकुलेसनहरू, त्यही भएर अलिकति प्राइस त महँगो पर्न जान्छ। त्यही भएर नेपाल इन्डियाबाट ल्याएको सामान प्रायः मान्छेले इन्डियाबाट किन ल्याउँदैन भन्दा यही हो, यही फलानु फलानु टिप्पणी कारणले सामान महँगो पर्न जान्छ भन्ने कारणले त्यही हो। तर अर्जेन्सी छ भने त इन्डियाबाट लिनै पऱ्यो होइन, नेपालमा मार्केट राम्रो छ, सामान तपाईँको हाई मार्जिनमा गइरहेछ भने त अभियसली लिने नि होइन। लाइन गयो यार मेरो, हाई मार्जिनमा छ भने अभियसली लिने। मैले अब धेरै कुरा म भन्दिनँ, लाइन पनि गयो होइन, तपाईँले अब कुरा बुझ्नुहुन्छ मेरो, तपाईँलाई म सर्ट सर्ट सकिहाल्छु। त्यही हो, पहिलो कुरा भने तपाईँलाई मैले भनिहालेँ, त्यही तिनवटा के दोहोऱ्याइरहनु फेरि फेरि होइन। अर्को कुरा भनेको त्यो पेमेन्ट सम्बन्धी ध्यान राख्नु, पेमेन्ट अगाडि डाइरेक्ट नहालिदिनु, स्याम्पल तरिकाले। तपाईँलाई थाहा छ यो कुरा, सबै कुरा एकैचोटि सबै एकैचोटि 100 एकैचोटि तपाईँले 1 लाखै पैसा नहालिदिनु त्यो दिल्लीको सप्लाईलाई, त्यो मुलाले ब्लक हानेर भाग्देला। कतिपय केसमा भाग्छन्, त्यहाँको ठगुवा धेरै हुन्छन् होइन। सुरुमा 2-5 हजार हालिदिनुहोस्, 5 हजार खायो नि खाओस्, त्यो मरोस् भनेर छोडिदिनुहोस्। केले खाँदैन नि, उसले 1 लाख कारोबार गर्छ, उसले 5 हजार तपाईँको किन खान्छ पैसा, उसलाई नाफै हुँदैन नि। त्यही भएर तपाईँले चाहिँ गर्दाखेरि उसलाई तपाईँको जस्तै 1 लाख छ भने तपाईँले उसलाई 5 हजार दिनुहोस्, 5 हजार दिनुभयो भने उसले तपाईँको सामान पठाइन्छ अथवा बुकिङ जस्तो हुन्छ। त्यसपछि उसले अब तपाईँको बिल्टी बनाइन्छ, ट्रान्सपोर्टमा लगेर भिडियो कल गर्न लाउने, देखाउने सामान सब बकाइदा सब रेडी भएपछि उसले जब तपाईँलाई बिल्टी पठाउँछ, ट्रान्सपोर्टको बिल्टी पठाएपछि तपाईँको ट्रान्सपोर्टको तपाईँलाई त्यहाँ ट्र्याकिङ नम्बर दिन्छ होइन, ट्र्याकिङ नम्बर दिन्छ। त्यो तपाईँले ट्र्याकिङ नम्बर अब जुन तपाईँको ट्रान्सपोर्ट तपाईँको त्यहाँ छ त्यहाँ गएर हेर्ने, ट्र्याकिङ नम्बर फलानु यो ट्रान्सपोर्ट कुरियर भनेर त्यहाँ गएर त्यो ट्र्याकिङ नम्बर हेरेपछि त्यहाँ देखिन्छ, त्यो नम्बर हाल्ने, ल ठिक छ सामान होइन पिकअप भइसक्यो, order in transit, shipment in transit भनेपछि मात्रै उसलाई पे गरिदिने। That's how you get saved from being scam guys. धेरै ध्यान राख्नुहोस्, तपाईँलाई मैले एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्ट भनेको छु होइन, तिन चारवटा भने धेरै त भएन, तर एकदमै यदि कुरा तपाईँले बुझेपछि अरू तपाईँलाई खासै तपाईँले बुझिहाल्नुहुन्छ, हल्का फुल्का इन्टरनेटबाट बुझिहालिन्छ, एजेन्टले भनिदिइहाल्छ। मेन मेन लुके लुके कुरा तपाईँलाई मैले भनेको छु होइन यो भिडियोमा। अरू के भन्नु तपाईँलाई मैले मोटामोटी कुराहरू त यति यति नै हो, धेरै लम्ब्याएर चुड्याएर मलाई भ्युज पाउनु छैन होइन। ल अहिले यति भनौँ ल, पछि कुनै याद आयो भने नयाँ भिडियोमा थपाउँला नि के भएर होइन। ल